नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रतिगमनको कुरा गर्नेहरू देशद्रोही भएको एमाले अध्यक्ष केपी ओलीको भनाई, वर्तमान गठबन्धनको सरकार आएपछि मुलुकको विकास अवरुद्ध भएकाले व्यवस्थामाथि प्रश्न उठेको तर्क, एमालेको एकल सरकार नबनेसम्म मुलुक नबन्ने जिकिर। आगामी माघ 11 गते बिहिबार हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगद्वारा तयारी सुरु। अपाङ्गता भएका व्यक्तिहरूको 32औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा काठमाडौँमा प्रभात फेरीको आयोजनासहित विभिन्न कार्यक्रम गरी मनाइयो। 9 लाखभन्दा बढी रहेका उनीहरूको समस्याका बारेमा सरकार कति गम्भीर अनि अपाङ्गता भएकोहरूको मसिया ठान्नेहरूको भूमिका किन कमजोर? भारी हिमपातका कारण शनिबार जर्मनीको म्युनिक विमानस्थलबाट हुने करिब 760 उडान रद्द गरिएको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन।
निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा सदस्य निर्वाचनको कार्यतालिका स्वीकृत। पौष 27 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने। प्रतिगमनको कुरा गर्नेहरू देशद्रोही भएको एमाले अध्यक्ष केपी ओलीको भनाई। गठबन्धनको सरकारका कारण व्यवस्थामाथि प्रश्न उठ्न थालेको तर्क। अति संकटापन्न अवस्थामा रहेको घडियाल गोही संरक्षण गर्ने उद्देश्यले चितवनमा गोही संरक्षण मेला आयोजना हुने। दुई दिने मेला मार्फत गोही प्रजातिको दिगो संरक्षण रणनीति तयार गरिने। भारी हिमपातका कारण जर्मनीको म्युनिक विमानस्थलबाट हुने 700 भन्दा बढी उडान रद्द। अत्यावश्यक नभएसम्म सवारी साधन प्रयोग नगर्न प्रहरीको आग्रह। र अर्को वर्ष जर्मनीमा हुने युरोकप 2024 को ड्र सार्वजनिक। साबिक विजेता इटली र स्पेन एकै समूहमा कुल 24 टिमले प्रतिस्पर्धा गर्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनको कार्यतालिका स्वीकृत गरेको छ। आगामी माघ 11 गते हुने 19 पदको निर्वाचन कार्यक्रम आयोगले स्वीकृत गरेको हो। कार्यतालिका अनुसार पौष 20 गते निर्वाचन अधिकृतको कार्यालयमा मतदाता नामावली प्रकाशन गरिनेछ। प्रकाशित मतदाता नामावलीमाथि दावी विरोध लगायत कार्य सोही दिनदेखि सुरु भएर पौष 22 गते सकाइनेछ। पौष 22 गते अन्तिम मतदाता नामावली प्रकाशन गरिनेछ। पौष 23 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता गरिनेछ। पौष 27 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। पौष 28 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान गरिनेछ। मतदान सकिएपछि सोही दिनै मतगणना गरिने आयोगले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिगमनको कुरा गर्नेहरू देशद्रोही भएको बताउनु भएको छ। एमाले सुरु गरेको झुलागाड चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अन्तर्गत आइतबार दैलेखको राकाम कर्णालीमा आयोजना गरिएको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कोही प्रतिगमनतर्फ फर्किने कुरा गर्ने र सोच्नेहरू देशद्रोही र लोकतन्त्र विरोधी भएको बताउनु भएको हो। ओलीले लोकतान्त्रिक गणतन्त्रको विरोधमा बोल्नेहरू नेपाल र नेपालीको हित विपरीत भएको जिकिर गर्नुभयो। उहाँले विभिन्न प्रकारका भ्रमहरू फैलाएर मुलुकको एकता बिथोल्न खोज्नेहरूप्रति सजग रहनुपर्ने र राष्ट्रिय एकता कायम गर्नुपर्ने बताउनुभयो। ओलीले वर्तमान गठबन्धनको सरकार आएपछि मुलुकको विकास अवरुद्ध भएका कारण व्यवस्थामाथि प्रश्न उठ्न थालेको तर्क गर्नुभयो। उहाँले एमाले सरकारबाट हटेपछि देशमा अराजकता छाएकाले अब एमालेको एकल सरकार आवश्यक रहेको बताउनुभयो।
आज कोही प्रतिगमनतर्फ फर्किने कुरा गर्दैछ भने त्यो देशद्रोही हो, त्यो लोकतन्त्र विरोधी हो, त्यो जनतालाई गरिब राख्न खोज्ने कुरा हो। आज लोकतान्त्रिक गणतन्त्रका विरुद्ध कसैले बोल्छ भने, सोध्छ भने त्यो नेपाल र नेपालीका हितमा बोलिरहेको छैन, सोचिरहेको छैन, त्यो नेपाल र नेपालीको हित विपरीत सोचिरहेको छ। तसर्थ आज हामीले यो अभियान किन चलाएका छौँ, यो पूर्व पश्चिमको अभियान किन सञ्चालन गरेका छौँ? यसकारण कि यसै गरी तपाईहरूसँग विभिन्न जिल्लामा भेटौँ, तपाईहरूसँग भेटघाट गरेर पार्टीका सन्देश बताउन सकौँ, तपाईहरूका विचारहरू सुन्न सकौँ, तपाईहरूसँग विभिन्न ढङ्गले अन्तर्क्रिया गर्न सकौँ। हामीले राष्ट्रिय एकता कायम गर्नुपर्दछ। विभिन्न प्रकारका भ्रमहरू फिजाएर अनेकता फिजाउन सक्दछन्, त्यस्ता कुराबाट होस गर्नुपर्दछ। अनेक थरी तत्त्वहरूले अहिलेको लोकतन्त्रभन्दा, यो बाटो बनेको भन्दा, यो पुल बनेको भन्दा, यहाँ अस्पताल बन्न लागेको भन्दा पञ्चायतै ठिक थियो भन्न सक्छ। छिटो विकास भएन होला कुनै कारणले, त्यसलाई खास गरी अहिलेको गठबन्धन सरकारको कारणले देश विकासले गति लिन सकेन होला। त्यसो भनेर देश बनाउन नसकिने होइन। हाम्रो जस्तो उर्वर देश, जीवनमय देश बनाउन सकिन्छ अनि यस देशलाई समृद्ध बनाउन सकिन्छ, दुनियाँको एउटा आकर्षण र गन्तव्यको रूपमा बनाउन सकिन्छ। एमाले हटाएको 2.5 वर्षमा राजनीतिक रूपले देशमा अस्थिरता आयो, अराजकता छायो, अनेक प्रकारका खराबीहरू छाए, अर्थतन्त्र चौपट भयो, गरिबी बढ्यो, महँगी बढ्यो, युवाहरू विदेशी पर्ने, रोजगारी नपाउने अवस्था बन्यो। एमाले सरकारमा छँदा गरिबी घटेको थियो, रोजगारी बढेको थियो, युवा बाहिर जाने क्रम घटेको थियो। त्यसो भए फेरि पनि एमाले चाहिन्छ विकास। यसर्थ देशलाई विकासको बाटोमा अगाडि बढाउनका लागि नेकपा एमालेको बहुमतको सरकार, एकल बहुमतको सरकार चाहिन्छ अनि मात्रै देश बचाउन सकिन्छ, अगाडि बढाउन सकिन्छ, सुशासन ल्याउन सकिन्छ, विकास गर्न सकिन्छ। तसर्थ म यही कारणले यसैप्रति जनताको अभिरुचि जागोस्, जनताको अभिप्राय के रहेछ त्यो हामी पनि बुझौँ, यसका निम्ति हामीले यो अभियान चलाएका छौँ। मैले यी 4 दिनमा हामीले सुरु गरेको 14 गते सुरु गरेको यी 4 दिनमा मैले देखेँ नेपाली जनता वास्तवमा अहिलेको गठबन्धन सरकारबाट वाक्क व्यक्त दिक्क भइसकेको छ।
ओलीले एमाले मात्रै देशको विकास गर्न सक्ने र मुलुक विकासको बाटोतर्फ अघि बढ्न सक्ने जिकिर गर्नुभयो। अति संकटापन्न अवस्थामा रहेको घडियाल गोही संरक्षण गर्ने उद्देश्यले चितवनमा नेपाल गोही संरक्षण मेला 2080 आयोजना हुने भएको छ। उक्त गोही मेला चितवनको पर्यटकीय क्षेत्र सौराहामा मंगिर 22 र 23 गते हुने भएको हो। गोही प्रजातिको प्रभावकारी संरक्षण, स्थानीय समुदायको सहभागिता, वैज्ञानिक सूचना र जानकारीका साथै समग्र गोही प्रजातिको दिगो संरक्षण रणनीति तयार र नयाँ पिँढीमा संरक्षण संस्कृतिको विकास गर्नका लागि मेलाको आयोजना गरिएको संयोजक रञ्जना भट्टले बताउनुभयो। केयर अफ नेचरको आयोजनामा 2 दिनसम्म हुने गोही मेलामा गोही प्रजातिको सन्दर्भमा सूचनामूलक श्रव्य दृश्य सामग्री, पोस्टर, चित्रकला तथा सूचना केन्द्रको अवलोकनका साथै स्थानीय कला संस्कृति, खानाका परिकार लगायतका स्टलहरू पनि रहनेछन्। मेलाको अवधिभर संरक्षण सम्बन्धी नाटक, गीत, नृत्य लगायतका विभिन्न कार्यक्रमहरू रहने संयोजक भट्टले बताउनुभयो। उक्त मेलामा विभिन्न 8 विद्यालयहरूमा संरक्षण शिक्षा सञ्चालन हुने उहाँले बताउनुभयो।
कार्यक्रममा लास्ट इयरको अनुभव के भयो भन्दा हामीले लामो अलिकता एजुकेसनल सेसनहरू मात्र दिएको छौँ। त्यसले गर्दा विद्यार्थीले जानकारी त लिए, उनीहरूले लिन त लिए, तर अलि लामो भएर पट्यार लाग्दो हो कि बच्चाहरूलाई भनेर अनि हामीले भनौँ अन्तर्राष्ट्रिय लेभलमा पनि सर्च गर्दाखेरि यो कन्जर्भेसन गेम चाहिँ अहिलेको नयाँ नयाँ भनौँ कम्युनिटी अप्रोचको रूपमा डेभलप भएको रहेछ होइन, जुन चाहिँ अवेरनेसको लागि एकदमै युज भइरहेको थियो। सो हामीले पनि यस्तो गर्दाखेरि चाहिँ बच्चाहरूलाई अलिकता एन्टरटेन र इङ्गेज गराउन सकिन्छ, जुन डाइरेक्टली इम्प्याक्ट पर्छ उहाँहरूको बलिलो ब्रेनमा भनेर चाहिँ जुन यो संरक्षण संस्कृति लास्ट इयर चाहिँ यसलाई चाहिँ त्यति अगाडि नलगेदा पनि अहिले चाहिँ यो बच्चाहरूदेखि नै संरक्षणको चाहिँ विकास गर्नुपर्छ, संरक्षण शिक्षा दिनुपर्छ भनेर चाहिँ यो चाहिँ मोर फोकस चाहिँ अब हामीले जम्बल वर्डहरू युज गरेर जस्तो खाना अनि हेबिट्याटको बारेमा चाहिँ जम्बल वर्डहरू युज गरेर एउटा बक्समा राखेका हुन्छौँ र विभिन्न भनौँ।
दुई तिनवटा ग्रुप बनाएर अनि उहाँहरूले चाहिँ जम्बल वर्ड, क्रोकोडाइल्सको जम्बल वर्डबाट चाहिँ एक्ज्याक्टली सेम बनाउने, उसको फुड के हो अनि उसको हेबिटेट के हो होइन, उसले नेस्ट कहाँ पार्छ त्यो हो भने चाहिँ उहाँहरूले मिलाउनुहुन्छ। अनि जसले फर्स्टमा मिलाउँछ उसलाई चाहिँ हामी प्राइज अथवा इन्करेजमेन्ट समथिङ प्राइजहरू सानो प्राइज डिस्ट्रिब्युसन गर्ने। अनि एउटा अर्को भनेको चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट बक्सहरू हुन्छ, मगर र गोहीको डिफ्रेन्ट डिफ्रेन्ट बक्स छ, त्यसमा फेरि अगेन फुडहरू मिक्स गरेर राखेको हुन्छ। कुन चाहिँ गोहीले के खाना खान्छ त होइन, उसको खाना के हो त। अब जस्तो अहिले हामीले चाहिँ रिसर्च गर्न जाँदा मैले देखेको चाहिँ के भने स्थानीय जनतामा चाहिँ गोहीले मान्छे आक्रमण गर्छ भनेपछि सबै गोहीले आक्रमण गर्छ, मगरले पनि गर्छ, घडियालले पनि गर्छ, उहाँहरूको सोचाइ त्यो छ। तर रियालिटीमा चाहिँ के हो भने मगरले पनि हत्तपत्त आक्रमण गर्दैन, उसले तपाईँ उसको ठाउँमा जानुभयो भने it feels threat होइन, आफूलाई खतरा महसुस भयो अथवा मेरो खाना आए चाहिँ क्या हो होइन, माछा अथवा के, उसले त त्यो सेन्सरी अर्गानबाट थाहा पाउने हो होइन। सो सेन्सरी सम वाटर सिस्टममा कुनै अब मुभमेन्ट भयो भने त्यसलाई सेन्सरी अर्गानले उसलाई दिन्छ कि समथिङ is there.
गोही मेलाले पर्यटकहरूलाई आकर्षण गर्नुका साथै गोही प्रजाति संरक्षणमा मद्दत पुग्ने बागमारा मध्यवर्ती सामुदायिक वनका अध्यक्ष जितु तामाङले बताउनुभयो।
सौराको पर्यटन वन्यजन्तुमा आधारित पर्यटन हो र त्यसमा पनि हाम्रो यो गोही जुन दुई प्रजातिको गोही छ, त्यसमा दुर्लभ, विश्वमै दुर्लभ घडियाल गोही जुन नेपाल र इन्डियामा मात्रै पाइन्छ। यो गोही चाहिँ स्वच्छ पानीमा, एकदम चञ्चल पानीमा मात्रै बस्ने र माछा मात्रै खाने, तर यसको सङ्ख्या प्राकृतिक वासस्थानमा निकै कम भएको हुनाले र पर्यटकहरूलाई पनि यो गोही देखाउँदाखेरि धेरै सन्तुष्टि, पर्यटकहरूले खुसी व्यक्त गरेको हुनाले हामीले यो गोही चाहिँ संरक्षण गर्नलाई हामी सम्पूर्ण यहाँको सौरावासी केन्द्रित हुनुपर्छ भन्ने उद्देश्यका साथ यो महोत्सवमा चाहिँ अब यो घडियाल गोहीको थ्रेट के के छ घडियाल गोहीको बारेमा भन्ने हिसाबले त्यो महोत्सवमा हामीले उजागर गर्नेछौँ। जुन अहिले नदीमा प्रदूषण होइन, फोहोरहरू फाल्ने लगायतको विभिन्न किसिमको गतिविधिहरू भइरहेको छ र माछा मार्न प्रयोग गर्ने तिहारी जाल, यी यस्ता कुराहरूलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा यो महोत्सवमा चाहिँ हामीले झल्काउनेछौँ र यहाँको स्थानीय सरकार प्रमुखदेखि लिएर वडाध्यक्षज्यूहरू पनि आउनुहुनेछ र हामी सम्पूर्ण सबैजना बसेर यो नदीलाई चाहिँ कसरी स्वच्छ राख्न सकिन्छ भन्ने विषयमा हामी चाहिँ यो महोत्सवमा चाहिँ विशेष यो विषयमा चाहिँ उजागर गर्नेछौँ।
नेपालमा घडियाल र मगर गरी दुई प्रजातिको गोही पाइने गरेको छ। यिनीहरूको संख्या पनि घट्दो क्रममा रहेको छ। नेपालमा हाल घडियाल गोही 239 वटा रहेको छ भने मगर गोही गणना हालसम्म भएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले अपाङ्ग मैत्री कानून र नीति बनाउने काम अघि बढिरहेको जानकारी दिनुभएको छ। अपाङ्गता भएका व्यक्तिको 32औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा अपाङ्ग मैत्री कानून र नीतिलाई परिपक्व बनाउनका लागि गहन रूपमा छलफल भइरहेको जानकारी दिनुभयो। त्यस्तै उहाँले अपाङ्ग सम्बन्धी नीति सम्बन्धित समितिबाट पारित भइसकेको भन्दै अब बस्ने मन्त्री परिषदबाट पनि पारित हुने बताउनुभयो। मन्त्री ज्वालाले अपाङ्गता भएका व्यक्तिको उत्थानका लागि आत्मनिर्भर र सम्मानित जीवन बाँच्ने वातावरण मिलाउनु राज्यको पहिलो दायित्व भएको पनि धारणा राख्नुभयो।
र संविधानमा सकेसम्म यो हरेक हिसाबले पछाडि पारिएका वर्ग समुदाय क्षेत्रलाई समेट्ने काम भएको छ। त्यस सँगसँगै अपाङ्गता क्षेत्रलाई पनि सम्बोधन गर्ने काम भएको छ। अब त्यसअनुसारका कतिपय कानुनहरू बनेका छन्, कतिपय कानुनहरू बन्नुपर्ने छ, कतिपय नीतिहरू बनेका छन्, बन्नुपर्ने छ। अघि भर्खरै पनि जुन चाहिँ यो अपाङ्गता सम्बन्धी नीतिको कुरा गर्नुभयो, यो नीतिका बारेमा हामीले क्याबिनेटमा प्रस्ताव, मन्त्रालय सम्बन्धित मन्त्रालयबाट क्याबिनेटमा प्रस्ताव पनि आयो। क्याबिनेटले चाहिँ सम्बन्धित समिति, सामाजिक समितिमा पठायो, किनभने अझै त्यसलाई सुधार गर्नका निम्ति, अझै म्याच्योर परिपक्व बनाउनका निम्ति समितिमा पठाएको। त्यो ढिलो गर्नका निम्ति होइन, केही ढिलो पनि भयो होला र त्यसलाई अझै परिपक्व बनाउँ भने क्याबिनेटमा सबै विषयमा विहङ्गम रूपमा व्यापक रूपमा छलफल गर्न गाह्रो हुन्छ। त्यहाँ चाहिँ फेरि अब मन्त्रीहरू बाहेक अरूको उपस्थिति पनि हुँदैन, त्यहाँ चाहिँ सचिवहरू अथवा चाहिँ अरू विज्ञहरू, आवश्यक व्यक्तिहरू समेतलाई राखेर छलफल गर्नुपर्ने र त्यसलाई अझै राम्रो परिपक्व बनाउनका लागि सामाजिक समितिमा, क्याबिनेटको सामाजिक समितिमा पठाइएको थियो र समितिमा पनि हामीले व्यापक रूपमा छलफल गरेर समितिबाट पारित भइसकेको छ। अघि सचिवजीले पनि भन्नुभएको छ, त्यो हामीले अपाङ्गता नीति पारित गरिसकेका छौँ।
अब सम्माननीय प्रधानमन्त्रीज्यू अहिले देश बाहिर हुनुहुन्छ, केही दिन क्याबिनेट बस्न सकेको छैन र सम्माननीय प्रधानमन्त्रीज्यू फर्किएपछि बस्ने क्याबिनेटमा म आफै म एउटा क्याबिनेटको सदस्यको नाताले र आज एउटा चाहिँ एकजना दार्शनिकले भन्नुहुन्थ्यो, सुनेको कुरा चाहिँ दिमागमा छिपछिपे हुन्छ अरे, देखेपछि त्यो चाहिँ एकदम स्ट्रङ एउटा कन्सेप्ट, एउटा धारणा बन्छ भने जस्तै तपाईँहरूसँगै आएर यति छलफल गर्न पाएपछि अब यो नीति जुनसुकै अवस्थामा छिटोभन्दा छिटो पारित गर्नुपर्छ भन्ने एउटा धारणा बनेको छ। त्यो म लागू गर्ने कुरामा तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा राष्ट्रिय अपाङ्गता महासंघ नेपालका अध्यक्ष देवी दत्त आचार्यले संघ, प्रदेश र स्थानीय सरकारले अपाङ्गता भएका व्यक्तिको क्षमता अभिवृद्धिको कार्यक्रमका लागि बजेटको अभाव भएको भन्दै सरकारले यसमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। कोशी प्रदेश सरकार गठन भएको करिब 1.5 महिनापछि प्रदेशका मन्त्रीहरूको कार्यविभाजन गरिएको छ। कोशी प्रदेशमा गत असोज 28 गते नेपाली कंग्रेसका केदार कार्की नेतृत्वमा गठन भएको मन्त्री परिषदका शमशेर राईलाई आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मा लगाइएको छ। यसैगरी कार्तिक 17 गते मन्त्रीमा नियुक्त हुनुभएका गणेश प्रसाद उप्रेतीलाई पर्यटन, वन तथा वातावरण मन्त्रालय र कमल प्रसाद जबेगुलाई भौतिक पूर्वाधार विकास मन्त्रालय तोकिएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता नरेन्द्र श्रेष्ठका अनुसार मुख्यमन्त्री केदार कार्कीको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले मन्त्रीहरूको कार्यविभाजन गर्नुभएको हो। एमालेको 39 जना प्रदेश सांसदहरूको समर्थनमा 7 जना विद्रोही कंग्रेसका सदस्यहरूसहित केदार कार्कीले संविधानको धारा 168 को उपधारा 5 अनुसार कोशी प्रदेशमा सरकार गठन गर्नुभएको थियो। असोज 28 गते गठन भएको 3 सदस्य मन्त्री परिषदका रामबहादुर राणाले राजीनामा दिएपछि कोशी प्रदेशमा 4 सदस्य मन्त्री परिषद रहेको छ।
अपाङ्गता भएका व्यक्तिहरूको 32औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा काठमाडौँमा प्रभात फेरीको आयोजना गरिएको छ। राष्ट्रिय अपाङ्गता महासंघ र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको आयोजनामा भएको प्रभात फेरी भद्रकालीबाट सुरु भएर सुन्धरा, रत्नपार्क हुँदै भ्रिकुटी मण्डप पुगेर समापन भएको थियो। दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्वसहितको ऐक्यबद्धता भन्ने राष्ट्रिय मूल नाराका साथ आइतबार दिवस मनाइएको हो। अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको हक अधिकारको सुनिश्चितता गर्न जनमानसमा चेतना फैलाउन सन् 1992 देखि अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको हो। विश्व स्वास्थ्य संगठन र विश्व बैंकले सन् 2011मा प्रकाशित पछिल्लो अपाङ्गता सम्बन्धी विश्व प्रतिवेदन अनुसार संसारका कुल जनसङ्ख्याको 15% मानिसहरू कुनै न कुनै रूपमा अपाङ्गताको अवस्थामा बाँचिरहेको र यो हरेक वर्ष बढ्ने क्रममा रहेको अपाङ्ग महासंघले जनाएको छ।
ललितपुर महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई पाटन दरबार क्षेत्रको अवलोकन गराएको छ। आइतबार अपाङ्गता भएका व्यक्तिको 32औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजित र्यालीसहित विश्व सम्पदा सूचीमा समावेश भएको पाटन दरबारको अवलोकन गराएको हो। त्यसअघि र्यालीको समापन कार्यक्रममा विगतदेखि नै अपाङ्गता भएका व्यक्तिका लागि केही नयाँ काम गरेको र यही क्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई पाटन दरबार क्षेत्रको अवलोकन गराएको प्रमुख चिरीबाबु महर्जनले बताउनुभयो। उहाँले समस्या समाधानका लागि विचार गरेर नीति निर्माण गरी अगाडि बढाइने भन्दै अपाङ्गता भएकाहरूको कठिन जीवनयापनलाई सहज बनाइने बताउनुभयो।
ललितपुर महानगरपालिका नयाँ नौलो काम गर्न हामी रुचाउँछौँ। प्रत्येक वर्ष जसो हामी कुनै न कुनै नयाँ नौलो काम गर्दै आइरहेका छौँ। यही सन्दर्भमा यो वर्ष अपाङ्गता भएका तपाईँ साथीहरूलाई, तपाईँ भाइ बहिनीहरूलाई चाहिँ हामीले ललितपुर महानगरपालिकामा रहेका यो विश्व सम्पदा सूचीमा सूचीकृत भएका हामी कहाँ निकै राम्रा हाम्रो सम्पदाहरू छन्, ती सम्पदाहरू तपाईँलाई चाहिँ अवलोकन गराउने हाम्रो उद्देश्य राखिएको हो। तसर्थ आजको दिनमा हामीले तपाईँहरूलाई व्हिल चेयरमा लिएर तपाईँहरूको व्हिल चेयर चाहिँ हाम्रो सुन्दरी चोकमा तपाईँहरू छिर्न सक्नुहुनेछ। सुन्दरी चोक भनेपछि विश्वकै एकदमै राम्रो चोक हो। यो चोकभित्र तपाईँहरू प्रवेश गरेर त्यहाँभित्र रहेका जुन वुड कार्भिङ, काष्ठकला, मूर्तिकला, प्रस्तर कलाहरू तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ।
विक्रम सम्वत 2078 को जनगणना अनुसार ललितपुर महानगरपालिकामा 1.6% अपाङ्गता भएका व्यक्तिहरू रहेको महानगरपालिकाले जनाएको छ। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले सरकारको स्वामित्वमा आउन नदिन एनसेलको सेयर बिक्री भएको दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सांसद सिंहले 4 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउन लागेको एनसेल गलत मनसाय राखेर खरिद बिक्री भएको दावी गर्नुभयो। एनसेल खरिद बिक्री युकेमा गरेर नेपालमा तिर्नुपर्ने क्यापिटल गेन ट्याक्स छली गर्न खोजिएको उहाँले बताउनुभयो। उहाँले एनसेलको सेयर 50 मिलियन डलरमा बिक्री भएको सत्य हो भने आफू 60 मिलियन डलर दिन तयार रहेको जिकिर गर्नुभयो। सिंहले एनसेलको सेयर बिक्रीमा नेपालका नेताहरूको पनि संलग्नता रहेको आरोप लगाउँदै नेताहरूलाई अर्बमा फाइदा भए पनि नेपाली जनतालाई भने खरबौं घाटा लागेको तर्क गर्नुभयो।
2029 को जनवरीमा एनसेलको श्री सम्पत्ति, सम्पूर्ण सम्पत्ति जो आजको दिनमा 2 खरबभन्दा माथिको छ, 2 खरब भनेको 200 अरबभन्दा माथिको जुन सम्पत्ति छ त्यो नेपाल सरकारको हुने थियो। त त्यसलाई नहुन दिनलाई अहिलेको भ्रष्ट सरकारको नेतृत्वमा संरक्षणमा मिलीभगतमा त्यो भएको हो। म यसलाई प्रमाणसहित पुष्टि गर्न चाहन्छु। जसरी एनसेल कसरी भयो, पहिला क्यापिटल गेन ट्याक्स दिन मानिरहेको थिएन। हाम्रै सरकारका प्रधानमन्त्री तत्कालीन आन्तरिक राजस्वको महानिर्देशक क्यापिटल गेन ट्याक्स लिनु हुँदैन, लिनु पर्दैन भनेको थियो। तर त्यसको इन्टरनेसनल ट्रिब्युनलबाट नेपाल जितेपछि 43 अरब नेपाललाई राजस्व दिन बाध्य भयो। त्यो नेपाली जनताको ट्याक्स थियो को लागि थियो। तर राज्य के हुन्छ, राज्य सञ्चालन आज भ्रष्टाचारको कारणले नेपालको गणतन्त्र खतरामा छ। यो नेताहरूको कारणले नेपाली जनताको उठीवास भइरहेछ। आज जुन विदेशमा युवाहरूलाई मजदुरको रूपमा काम गर्नुपर्ने बाध्यता अहिलेको नेताको राजस्व हनन गर्नको लागि गरिएको, कसरी भएको यसको मैले पुरा प्रमाण लिएर आएको छु। यो जुन एक्जियाटा जो एनसेलले किनेको थियो, एक्जियाटा किनेको होइन, रेनल्ड होल्डिङ कम्पनी जो युके बेस कम्पनी थियो त्यसले किनेको हो। एक्जियाटाको ग्रुप सिइओ विवेक सुद हो। विवेक सुदले बारम्बार के भन्थ्यो कि लोकल पार्टनरको कारणले र नेपालको गभर्मेन्ट लिडरसिपको कारणले नेपालमा कुनै पनि कम्पनी इमान्दारीपूर्वक चलाउन गाह्रो छ। लोकल पार्टनरले दबाब दिएर के गर्थ्यो कि एनसेलको 100 मिलियन पैसा उसलाई के को लागि दिनुपर्ने थियो, 100 मिलियन नेपाली लिन्थ्यो, नेपाली नेताहरूलाई यहाँको सबै कर छली गर्नेदेखि लिएर राजनीतिक हबनबिङ गर्नको लागि। तपाईँलाई आश्चर्यको कुरा के हो भने यसमा यहाँको केही बिजनेस माफियाहरू, यहाँको केही राजनीतिक दलका नेताहरू, सरकारका उच्च पदस्थ पदाधिकारीहरू मिलेर यो काण्ड भएको। एक साल पहिल्यैदेखि यिनीहरू कि कसरी नेपाल सरकारलाई ह्यान्डओभर नगर्ने 2029मा त्यसको लागि प्रयास गर्यो। तर संसदको जुन कम्पोजिसन छ, एमाले काङ्ग्रेस र माओवादी सरकार र एमालेको सम्बन्ध राम्रो नभएको कारणले त्यहाँ ऐन पास हुन सकेन। त्यसपछि यिनीहरू दोस्रो बाटोमा गए। यहाँ के भनिदिन्छ नेपाललाई कि म युकेमा ट्याक्स तिरेको छु, नेपालमा तिर्नु पर्दैन। नेपालको सम्पूर्ण कर छली गर्नको लागि नेपाल सरकारको मिलोमतोमा यो गरिएको हो। त्यसलाई नेपाली जनताले खबरदारी गर्नुपर्छ। नेपालको सञ्चार माध्यम आफैमा एउटा स्वतन्त्र पनि हो र स्वच्छन्द पनि हो। उसले नेपाली राष्ट्रको, नेपाली हितको जगेर्ना गर्नुपर्छ। यो एनसेल कारणलाई नेपाली जनताले सडकमा आएर पनि यसलाई रोक्नुपर्छ। यो नेपाली जनताको सम्पत्ति हो, किनकि 4 वर्षपछि त नेपाली जनताको हुनेवाला छ नि। यो फेरि 1-2 करोडको होइन, 1-2 अरबको होइन, 6 अरबको होइन। यदि 6 अरबमा नि बेच्नु छ भने नेपाल सरकारले दूरसञ्चार संस्थानको तहत अधिग्रहण गर्नुपर्छ। ठिक छ, 6 अरब उसैको भनाइअनुसार हामी मानौँ 6 अरब छ भने 6 अरब नेपाल सरकारले किन्छ। नेपाल सरकारको जुन दूरसञ्चार संस्थान छ, नेपाल टेलिकम छ, त्यसले किन्छ, दुईवटा संस्था राख्छ। यदि 6 अरबमा बेच्नु छ भने त्यस कारणले जिरो कम्पनी यिनीहरूको 2 महिना पहिला कम्पनी खडा गर्ने, सेप्टेम्बर 2023मा कम्पनी खडा गरेको छ स्पेक्टर लाइट। त्यो कम्पनी युकेमा जम्मा $2 खडा गरेको छ। दुई नौले राजस्व बुझाएको छ। त्यो 6 अरब पैसा कहाँबाट ल्यायो? 6 अरबको त राजस्व त्यहाँ तिरेको हुनु पऱ्यो नि। 2 महिना पहिल्यै कम्पनी खडा छ, एकै रातारात 6 अरब त्यहाँ पैसा कहाँ बढ्थ्यो? यो सम्पूर्ण नेपाललाई यसको मेन माफिया एकदम क्लियर पत्रकार साथीहरूले पत्ता लगाउनुपर्छ। मैले भने 4-5 जना माफिया छन्।
उहाँले एनसेल 4 वर्षपछि नेपाली जनताको सम्पत्ति हुने बताउँदै अहिले भएको पारदर्शी खरिद बिक्री नेपाली जनताले सडकमा आएर रोक्नुपर्ने धारणा राख्नुभयो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नागरिक सरकार गठन गर्ने घोषणा गर्नुभएको छ। आइतबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै प्रसाईले मंगिर 30 गतेभित्र नागरिक सरकार गठन गरी गाउँ गाउँ ओडादेखि आफूहरूको अभियानलाई सशक्त बनाउने निर्णय गरिएको जानकारी दिनुभयो। उहाँले वैदिक सनातन सापेक्ष मुलुक बनाई राज संस्थाको मुद्दालाई थप स्थापित गराउन मेचीमा बालेको दियो फागुन 1 गते काठमाडौँको बसन्तपुरमा ज्ञानेन्द्र शाहकै हातबाट बालेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रसहित परिवर्तनको घोषणा गर्ने जिकिर गर्नुभयो। महाअभियानको दबावमूलक कार्यक्रम आफूहरूको माग पूरा गर्नका लागि सरकारको ध्यानाकर्षण गराउनका लागि भएको उहाँले बताउनुभयो।
अब यो देश बचाउनका निमित्त आम जनसमुदायलाई फेरि एकपटक एकताबद्ध हुनु परेको छ। यसका लागि हामीले हाम्रा कार्यक्रमहरूलाई थप पुरस्कृत गर्ने निर्णय गरेका छौँ। अब हामी शोषित पीडित जनताका घर घरमा टोल टोलमा पुग्नेछौँ र उहाँहरूलाई थप ऊर्जा दिएर जागरुक, गोलबद्ध र एकीकृत गर्नेछौँ। गणतन्त्रमा भइरहेको लुट, बैंक, सहकारी तथा लघुवित्तले मचाएको आतङ्क, भ्रष्ट शासक र सत्तासीन सामन्तहरूले गरिरहेको गतिविधिबारे आम जनतालाई थप जागरुक बनाउनेछौँ। वैदिक सनातन धर्म सापेक्ष मुलुक यो देशलाई शान्ति र अक्षुण्ण राख्नलाई राज संस्थाको मुद्दालाई थप स्थापित गराउनेछौँ। हामीले उठाएका मागहरू बारे सरकार गम्भीर बनोस् भन्ने हाम्रो चाहना हो। अब आउने 2080 साल फागुन 1 गते मेचीमा बालेको दियो काठमाडौँको बसन्तपुरमा सोही दियो पुनः राजाको हातबाट बालेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाई यो जनविद्रोहलाई थप सशक्त बनाई व्यवस्था परिवर्तनका लागि मूर्त रूप दिनेछौँ र फागुन 1 गतेदेखि व्यवस्था परिवर्तनको लागि आजैबाट स्वदेश तथा विदेशमा रहनुभएका राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग र साथ दिनका लागि हार्दिक आग्रह तथा अपिल गर्दछौँ। आम जनसमुदायका बीचमा जान र उनीहरूलाई परिचालन गर्न हामीले सुरु गरेको अभियानलाई विकेन्द्रीकृत गरी मङ्सिर 30 गतेदेखि भित्र नागरिक सरकार गठन गरी गाउँ गाउँ वडा वडादेखि सशक्त बनाई लैजाने निर्णय गरेका छौँ र हामीले उठाएका मागबारे सरकार गम्भीर बनोस् भन्ने हाम्रो चाहना पनि हो। हाम्रा अभियानका मुख्य मागहरू बैंक, लघुवित्त सहकारीका साथै विभिन्न बिमा कम्पनी, लघुवित्त सहकारी बैंक साथै विभिन्न बिमा कम्पनी पूर्णतया राष्ट्रियकरण गर्ने, निक्षेपकर्ताहरूको निक्षेपको जिम्मा सरकारले लिई सरकारी सहकारी लघुवित्तबाट अति विपन्न गरिबहरूले लिएका 20 लाख मुनिको ऋणलाई मिना गर्ने र 20 लाखभन्दा माथिको ऋणलाई 6 देखि 7% ब्याजमा दिने व्यवस्था मिलाउने, 3 धितो लिलामी साथै गैर ब्याङ्किङ गरी सुकुम्बासी बनाइएका नागरिकहरूको ब्याङ्कको नाममा ल्याइएको धितो फिर्ता गरी पुनः 20 वर्षको अवधि थप गरी तिर्ने व्यवस्था मिलाउने।
उहाँले आफूहरूको यसअघिको आन्दोलन निकै सफल भएको भन्दै अबको आन्दोलन विकेन्द्रित हुने जानकारी दिनुभयो। उहाँले बैंक तथा लघुवित्त र बीमा कम्पनी राष्ट्रियकरण गर्ने, निक्षेपको जिम्मा सरकारले लिनुपर्ने, अति विपन्न गरिबको ऋण मिनाहा गर्नुपर्ने, धितो फिर्ता गर्नुपर्ने, प्रदेश संरचना खारेज गर्नुपर्ने लगायतका मागहरू रहेको बताउनुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।